Let's talk about your writing style. I mean, it might work for someone, it might not, but it definitely worked for you.
yeah,
तपाईँलाई चाहिँ यसले काम गर्यो। How was your writing style?
यो when we talk about writing style in Loksewa, त्यही दुई तिनवटा कुरा आउँछ होइन। जस्तो पोइन्टमा लेख्ने कि चाहिँ प्याराग्राफमा लेख्ने, इङ्ग्लिसमा लेख्ने कि नेपालीमा लेख्ने होइन। त्यस्तै त्यस्तै फ्यु कमन क्वेसन्सहरू चाहिँ भनेको कमन लागेको क्वेसनहरू प्रश्नहरू त यस्तै हो। अब इङ्ग्लिस नेपालीको कुरामा चाहिँ मलाई चाहिँ सजिलो नेपाली भन्दा इङ्ग्लिस भयो, आफ्नो आइडियाजहरू चाहिँ क्लियरली म प्रेजेन्ट गर्न सक्छु जस्तो लागेर मैले I prefer चाहिँ इङ्ग्लिस। सबै सबै मैले तिनवटा एक्जाम दिएँ, तिनटैमा चाहिँ इङ्ग्लिस नै मिडियमको युज गरेँ ल्याङ्ग्वेज होइन।
Okay.
अब त्यो चाहिँ it depends, कतिजनाले मिक्स गरेर लेख्नुहुन्छ अरे होइन, किन भन्दा फरक फरक पेपर फरक फरक सेक्सन हुन्छ होइन। सो कुनै क्वेसन यसमा चाहिँ यो भाषामा सजिलो लाग्छ भन्ने पनि त्यो सुनिएको छ होइन कतिजनाको एक्सपिरियन्समा।
Yeah.
तर अब त्यसले वर्क गर्छ गर्दैन भन्ने चाहिँ त्यो it's entirely के भन्ने, अब त्यो you don't know कतिखेर के वर्क गर्छ होइन।
Yeah.
भाषाको कुरा त्यो भयो। अब टेक्निक्सको कुरा चाहिँ क्वेसनमा पनि डिपेन्ड गर्छ होइन। अब एनालाइज भनेको छ भने त बुलेट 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 मात्रैमा अलिकति एनालाइज गर्न गाह्रो होला होइन, दुई तिन लाइन त ब्याकग्राउन्ड के को भनेर लेख्नुपर्छ होला।
Yeah.
So I would मलाई चाहिँ पछि मेरो अलिकति राइटिङ चाहिँ लेन्दी नै थियो होइन। अनि So अब मेरो मैले देखाउँदाखेरि चाहिँ अब सिनियर्सहरूलाई चाहिँ you have to do this, यो अब कट हुनुपर्छ, इट्स अलिक बढी ओभर एक्सप्लेनेसन्सहरू छ त्यसरी भनेर I सर्टन त्यसरी ब्लेन्डिङ जस्तो जस्तो Points र प्याराग्राफमा मिक्स गरेर सब्जेक्ट म्याटरमा पनि डिपेन्ड गर्छ।
Yeah. Yeah. Yeah.
जस्तो अब हजुर क्वेसन्समा पनि डिपेन्ड गर्छ।
It depends on the kind of question. Yeah.
जस्तो what are the features भन्यो भने सायद बुलेट थोरै पोइन्ट्समा लेखेर अनि two line explanation can work होइन।
Yeah.
तर अब एनालाइज गर्ने इभोल्युसन्सको कुराहरू गर्दाखेरि it would अब I think blending नै ठिक हुन्छ जस्तो लाग्छ मलाई, because त्यो प्रेजेन्टेसन पनि हो नि त जाँच भनेको त। It's not तपाईँलाई कति आउँछ भन्ने कुरा मात्रै होइन, त्यो आएको कुरा त्यो टाइम कन्सट्रेन्टमा चाहेको फ्रेममा डिजायर्ड वेमा होइन, कसरी प्रिसाइज वेमा ठ्याक्क कसरी लेख्न सकिन्छ भन्ने प्रेजेन्टेसन हो त्यो होइन।
Yeah.
अब देख्दा पनि राम्रो हुनु पऱ्यो होइन, बुझिनै हुनु पऱ्यो, सुरुमा त पढ्न सकिने हुनु पऱ्यो।
Yeah.
सो I think spaced आफूलाई त्यो प्र्याक्टिस गर्दाखेरि नै त्यो स्पेस मिलाएर सर्टेन लाइक प्याराग्राफ लेख्ने भए पनि 3 लाइन्सभन्दा अथवा 4 लाइन्सभन्दा बढीको प्याराग्राफ नलेख्ने होइन, मिक्स गर्ने स्ट्राटेजी चाहिँ I think त्यो वर्क गर्छ।
Yeah.
Because अब एन्सर मैले सोच्दाखेरि चाहिँ त्यसरी सोच्थेँ, जस्तो एन्सर पढ्ने मान्छेको पनि त टाइमको ख्याल गरिदिनु पऱ्यो होइन।
Okay.
सो त्यसरी you have to अब भन्न खोजेको पोइन्ट त सुरुमा भन्नु पऱ्यो नि त होइन त्यसरी।
Yeah.
So I think writing skills चाहिँ मैले चाहिँ अफिसरको पनि धेरै एक्जाम अब त्यो यो चाहिँ अब आफ्नो एक्सपिरियन्स हो, मसँग टाइमै नभएर नै हो खासमा होइन, एकदमै रस रस भएर मैले त्यसरी इन्स्टिट्युटमा गएर एक्जाम दिने त्यस्तो टाइम चाहिँ पाएन कि मक टेस्टहरू त्यस्तो गरिनँ कि अफिसरमा।
भनेको मक टेस्टहरूको पाउनु भएन। Okay.
हजुर अफिसरमा चाहिँ मैले गर्दै गरिनँ अनेस्टली नै भन्दाखेरि। मेरो भिनाजले अब तिमी लेख लेख मलाई लेखेर देखाऊ भन्दाखेरि मैले लेखेको भए पो देखाउने होइन। अनि त्यसपछि उहाँको साथी he used to make joke के पछि, तपाईँले त सालीको लेखाइ कस्तो छ पनि भन्नु भएन भनेर सोध्नुहुन्थ्यो अरे उहाँको साथीहरूले। अनि मलाई नै थाहा छैन भनेर भने मैले त भनेर चाहिँ जोक बनाउनुहुन्थ्यो कि उहाँले पछि, खै कस्तो लेख्छ कस्तो लेख्छ उसले त थाहै छैन मलाई भन्ने खालको जस्तो चाहिँ।
Yeah.
सो अफिसरमा मैले त्यति धेरै लेखिनँ होइन, तर यो उपसचिवमा चाहिँ मैले लेखेँ फ्यु एक्जाम्सहरू होइन, देखाएँ पनि चाहिँ how what works what not works भन्ने कुराको लागि। तर म चाहिँ एकदमै सजेस्ट गर्छु, मैले नगरे पनि होइन, तर मैले अरूको सुन्दाखेरि चाहिँ लेखेर एकदमै हेल्प भएको थियो भनेर भन्नुहुन्थ्यो उहाँहरूले।
Yeah.
जस्तो अफिसरको इक्जाम पछि म अब उपसचिवको एक्सपिरियन्सले चाहिँ म त लेख्नु नै भन्छु। यदि सब्जेक्ट म्याटरको अलिकति आइडिया भइसकेको छ भने मेरो बानी चाहिँ यति पढिसकेपछि I would start अथवा I was never ready to write के।
Okay.
त्यो अहिले पनि प्रब्लम त्यही छ मेरो, कुनै पनि विषयमा चाहिँ त्यो अब मलाई रेडी नै छुइनँ जस्तो फिल हुन्छ होइन। तर त्यो गर्नुपर्ने रहेछ क्या त्यो, you have to, the only way to improve writing भन्छ नि त्यो, is to sit and write भन्छ नि, त्यही नै हो।
Yeah.
You have to write. किन भन्दा तपाईँलाई आए पनि त्यो टाइममा लेख्न सक्नु भएन भने त भएन नि त होइन।
Yeah. Yeah.
It's a timed, त्यो त माइन्ड चाहिँ एक्जाम हो कि यो।
Yeah.
So you have to यो हो,
Yeah. Yeah, it's a written exam नि त, and at the end of the day you have to go to the exam center.
त्यही पेपरले नै हो।
त्यही एक्जाम लेख्नुपर्छ। अनि you don't want to be like एउटा नयाँ स्ट्राटेजी त्यहीँ गएर फुराएर गर्नु चाहिँ अलि रिस्की हुन्छ होला।
हो।
त्यहाँ गएर अलरेडी एक्जिस्टिङ तपाईँको स्ट्राटेजीलाई त्यो मोल्ड गरेर तपाईँले भने जस्तै कस्तो खालको क्वेसन सोधिएको छ, एनालाइज भनेको छ कि एक्सप्लेन the history भनेको छ कि what are the functions भनेर सोधेको छ कि what are the important characters limitations भनेको छ, क्वेसनले कस्तो खालको क्वेसन सोधिरहेको छ त्यसको बेसिसमा चाहिँ हामीले हाम्रो एन्सरलाई चाहिँ लेख्न सक्नु पऱ्यो।
हो, हो, limitations,
अनि त्यसको लागि पहिल्यैदेखि तयारी गरेको छ भने त बानी पनि हुन्छ, like you know your strategy, right?
हो, त्यो आउँछ, ब्रेन पनि त्यसरी नै वर्क गर्छ कि।